आहै भन भन भाइ हो, आहै राम्रो रे भन, आहै स्वर मिलाइकन, आहै वर्षै दिनको, आहै रमाइलो पर्व, आहै मान्न पाउँदा, आहा लाग्दैछ गर्व।
ए नाङ्लो भरि हरियो हरियो हेर्दै हेर्दै तिन छक्क परियो।
ए नाङ्लो भरि हरियो हरियो हेर्दै हेर्दै तिन छक्क परियो।
हे दैलेखीसँग भेट भएको दिन हात्ती हात्ती आउनेछ पिर्किन। दैलेखीसँग भेट भएको दिन हात्ती हात्ती आउनेछ पिर्किन।
हे दान गरे सबको मन जल्छ के, क्यास नभए क्युआर नि चल्छ के।
दान नभए सबको मन जल्छ के, क्यास नभए क्युआर नि चल्छ के।
ए के हुने हो मेरो मन थिर छैन, ब्याङ्कको सियो आएका छन् पिर छैन। के हुने हो मेरो मन थिर छैन, ब्याङ्कको सियो आएका छन् पिर छैन।
आहै भन भन भाइ हो, आहै राम्रो रे भन, आहै राम्रो रे भन, आहै स्वर मिलाइकन, आहै स्वर मिलाइकन, आहै वर्षै दिनको, लक्ष्मीको बास, आहै हजुरको भण्डार, आहै हजुरको भण्डार, आहै पैसाको रास, आहै पैसाको रास, आहै हजुरका सन्तान, है हजुरका सन्तान, आहै पाउलान् सम्मान, आहै हजुरका सन्तान, आहै पाउलान् सम्मान, आहै हजुरको नाम, आहै हजुरको नाम, आहै फैलिँदै जाओस्, है फैलिँदै जाओस्, आहै दुबो जस्तै, है दुबो जस्तै, आहै मौलिँदै जाओस्, आहै दुबो जस्तै, आहै मौलिँदै जाओस्, आहै इन्द्रेणी टिमलाई, आहै इन्द्रेणी टिमलाई, आहै इन्द्रेणी टिमलाई, आहै आशिक दिन्छौँ, आहै आशिक दिन्छौँ, आहै साथी, आहै लौ मेरा साथी, आहै लौ भन अहिले, आहै लौ भन अहिले, आहै बिदाई हुन्छौँ, आहै बिदाई हुन्छौँ, आहै बिदाई हुन्छौँ।
हे सुन्दै सुन्दै नाचेको गाएको खै त हामीलाई दक्षिणा आएको। सुन्दै सुन्दै नाचेको गाएको खै त हामीलाई दक्षिणा आएको। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली। हे नाङ्लो भरि हरियो हरियो हेर्दै हेर्दै तिन छक्क परियो। हे नाङ्लो भरि हरियो हरियो हेर्दै हेर्दै तिन छक्क परियो। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे दैलेखीसँग भेट भएको दिन हात्ती हात्ती आउनेछ पिर्किन। दैलेखीसँग भेट भएको दिन हात्ती हात्ती आउनेछ पिर्किन। दैलेखीसँग भेट भएको दिन हात्ती हात्ती आउनेछ पिर्किन। हात्ती हात्ती आउनेछ पिर्किन।
हे हरियो हरियो देखिन्छ जानी मन्त्री समेत आएको ठाउँमा। हरियो हरियो देखिन्छ जानी मन्त्री समेत आएको ठाउँमा। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
होला त, अध्यक्षज्यू यतिले होला त।
मरिजाने दुई दिनको सोला त, अध्यक्षज्यू यतिले होला त। ए ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। ए ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
ए के हुने हो मेरो मन थिर छैन, ब्याङ्कको सियो आएका छन् पिर छैन। के हुने हो मेरो मन थिर छैन, ब्याङ्कको सियो आएका छन् पिर छैन।
बिचैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे नभिल ब्याङ्कका आएका छन् सियो, 1 लाखको बिटो हेर्नलाई मन थियो। नभिल ब्याङ्कका आएका छन् सियो, 1 लाख बिटो हेर्नलाई मन थियो। नभिल ब्याङ्कका आएका छन् सियो, 1 लाख बिटो हेर्नलाई मन थियो। 1 लाख बिटो हेर्नलाई मन थियो।
हे दान नगरे सबको मन जल्छ के, क्यास नभए क्युआर नि चल्छ के।
दान नभए सबको मन जल्छ के, क्यास नभए क्युआर नि चल्छ के। ए ठुलो आँगनमा चाहिँ खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगनमा चाहिँ खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे यो देउसीमा सबको मन गइरहेछ, कति दिने सरसल्लाह भइरहेछ। यो देउसीमा सबको मन गइरहेछ, कति दिने सरसल्लाह भइरहेछ। यो देउसीमा सबको मन गइरहेछ, कति दिने सरसल्लाह भइरहेछ। कति दिने सरसल्लाह भइरहेछ।
ए भैलो टिमको नजर त्यहीँ गएको छ, हजारको नि सुरुवात भएको छ। भैलो टिमको नजर त्यहीँ गएको छ, हजारको नि सुरुवात भएको छ। ठुलो आँगनमा जयमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगनमा जयमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे दिन सक्छु कागजमा मैले लेखी, बुझिराख कडा छन् दैलेखी। दिन सक्छु कागजमा मैले लेखी, बुझिराख कडा छन् दैलेखी। दिन सक्छु कागजमा मैले लेखी, बुझिराख कडा छन् दैलेखी। बुझिराख कडा छन् दैलेखी।
हे इज्जत राखे फुल र दियोको, ठुलै छाती रहेछ नि सियोको। इज्जत राखे फुल र दियोको, ठुलै छाती रहेछ नि सियोको। खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगनमा जैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
ए रीतै यो सारा संसारको भाकै छैन हैसियत अनुसारको। रीतै यस्तो यो सारा संसारको भाकै छैन हैसियत अनुसारको।
खेल्न तिहारमा हिँडियो, कार्तिके दान मन फुकाइदिने हो। भैलो खेल्न तिहारमा हिँडियो, कार्तिके दान मन फुकाइदिने हो। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे यो देउसीको मनमा घाम लागेन, मन्त्रीज्यूको खोइ त दान आएन।
यो देउसीको मनमा घाम लागेन, मन्त्रीज्यूको खोइ त दान आएन। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे सबै राम्रा दैलेखी टोली, अझै राम्री सङ्गीता ग्याउली।
सबै राम्रा दैलेखी टोली, अझै राम्री सङ्गीता ग्याउली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे हाम्रो कला संस्कृति बचाउने, मन्त्रीज्यूका जोडीलाई नचाउने। हाम्रो कला संस्कृति बचाउने, मन्त्रीज्यूका जोडीलाई नचाउने। हाम्रो कला संस्कृति बचाउने, मन्त्रीज्यूका जोडीलाई नचाउने। मन्त्रीज्यूका जोडीलाई नचाउने।
हे हामीले पनि रमाउँदै गाइन्छ, नाच्दै नाच्दै दान थप्न पाइन्छ।
हामीले पनि रमाउँदै गाइन्छ, नाच्दै नाच्दै दान थप्न पाइन्छ। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
सही हो।
हे बल्ल मात्रै रमाइलो गरिन्छ, हेर्दै जाऊ त दुई सुपा भरिन्छ। बल्ल मात्रै रमाइलो गरिन्छ, हेर्दै जाऊ त दुई सुपा भरिन्छ। बल्ल मात्र रमाइलो गरिन्छ, हेर्दै जाऊ त दुई सुपा भरिन्छ। हेर्दै जाऊ त दुई सुपा भरिन्छ।
हे यी देउसीका सबको मन छुनेछ, दान गर्नेलाई फलिफाप हुनेछ।
देउसीको सबको मन छुनेछ, दान गर्नेलाई फलिफाप हुनेछ। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे किन पिरा लिन्छौ र साथी, कृषि मन्त्री हुनुहुन्छ त्यही माथि। किन पिरा लिन्छौ र साथी, कृषि मन्त्री हुनुहुन्छ त्यही माथि। ठुलो आँगन माझैमा खेली नाच बहिनी मेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी मेली र चमेली। नाच बहिनी मेली र चमेली।
हे चिसो हावा पानी नै खाएको, दैलेखी हुन् धन भएको मन भएको।
चिसो हावा पानी नै खाएको, दैलेखी हुन् धन भएको मन भएको।
नाच
गिरीलाई चिन, पुण्य प्रसाद रेग्मीलाई देखिन। मधुसूदन गिरीलाई चिन, पुण्य प्रसाद रेग्मीलाई देखिन।
हे देउसुरेलाई ठुलो गुण लगाइहाल्छन्, पिर्न ल्याउँदै एकछिनमा आइहाल्छन्। देउसुरेलाई ठुलो गुण लगाइहाल्छन्, पिर्न ल्याउँदै एकछिनमा आइहाल्छन्। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली, नाच बहिनी बेली र चमेली।
कोही नभए आइहाल्नुहोस् गल्तीमा, सबैले हात हाल्दैछन् खल्तीमा। कोही नभए आइहाल्नुहोस् गल्तीमा, सबैले हात हाल्दैछन् खल्तीमा। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे साह्रै ज्ञानी माइरा हुनुहुन्छ, धनबहादुर चन्द खोइ कता हुनुहुन्छ। पक्कै माहिर ज्ञानी नि हुनुहुन्छ, धनबहादुर चन्द खोइ कता हुनुहुन्छ। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
ए प्रताप साईज्यू कहाँ गए थाहा छैन, अध्यक्ष हुन् सुरसारै भा छैन। प्रताप साईज्यू कहाँ गए थाहा छैन, अध्यक्ष हुन् सुरसारै भा छैन। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे दैलेखी हुन् पवित्र दान दिन्छन्, हे हेर्दै जाऊ त बिटोले हानिदिन्छ। दैलेखी हुन् पवित्र दान दिन्छन्, हेर्दै जाऊ त बिटोले हानिदिन्छ। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे पक्कै राम्रो हुनेछ आज दिन, शान्ति रेग्मी दान लिएर आउँदैछ। पक्कै राम्रो हुनेछ आज दिन, शान्ति रेग्मी दान लिएर आउँदैछ। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे संस्कृतिमा नगर्नु भुल, हुड्के भाइलाई।
दिनु सै लाउने भए मन त ठुलै टाउको छ क्यारे छन त। लाउने भए मन त ठुलै टाउको छ क्यारे छन त। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे दान दिनलाई बाँकी नै रह्यो त, नवीन विष्ट कहाँ जानु भयो त? दान दिनलाई बाँकी नै रह्यो त, नवीन विष्ट कहाँ जानु भयो त? ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे जगत खड्का हरिसिंह दुईजना यहाँ आउने कि पर्ने हो जाना। जगत खड्का हरिसिंह दुईजना यहाँ आउने कि पर्ने हो जाना। ठुलो आँगन बेलैमा खेली बस माया बेली र चमेली। ठुलो आँगन बेलैमा खेली नाच बहिनी बेली र चमेली।
हे दाजुभाइलाई ठुलै गुण लाए, आउँछन् छत्र आवेगमा नआए।
दाजुभाइलाई ठुलै गुण लाए, आउँछन् छत्र आवेगमा नआए। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन बिचैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे देखाइदिनुस् देउसीलाई कमाल, आउनु पर्यो तेजबहादुर हमाल। देखाइदिनुस् देउसीलाई कमाल, आउनु पर्यो तेजबहादुर हमाल। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे सुपोमा दान आइसक्यो अग्लेर, आएपछि सबको मन पग्लेर। सुपोमा दान आइसक्यो अग्लेर, आएपछि सबको मन पग्लेर। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। ठुलो आँगन माझैमा खेली नाच बहिनी बेली र चमेली। नाच बहिनी बेली र चमेली।
हे हँसाउ भैले नत्र मन रुने छ, दान दिनेको फली।
हैयो आहै यति भन्दै आहै बिदा हुन्छौँ आहै धन्यवाद छ।
हे मनको पहरेली मै त्यही बेला मेटौँला, बाँच्यौँ भने अर्को साल भेटौँला।
मनको पहरेली मै त्यही बेला भेटौँला, बाँच्यौँ भने अर्को साल भेटौँला। मनको पहरेली मै त्यही बेला भेटौँला, बाँच्यौँ भने अर्को साल भेटौँला, बाँच्यौँ भने अर्को साल भेटौँला।
हे धन्यवाद छ रेलीमा यहाँ झर्नु भएकोमा, दिल खोलेर दान गर्नु भएकोमा।
धन्यवाद छ रेलीमा यहाँ झर्नु भएकोमा, दिल खोलेर दान गर्नु भएकोमा। बस माया रेलीमा आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमा आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
यति बेला भने भूपेन्द्र बहादुर शाह कमलादीबाट रु 25,000 लिएर आउँदै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीसहित एकचोटि सम्मान गरिदिनु होला। त्यसै गरी रौवा शाह ज्ञानेश्वरबाट रु 25,000 दिँदै हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी शिवा शाह ज्ञानेश्वरबाट 25,000, त्यसै गरी बद्री शाह सिराबाट 3,000 लिएर आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई जोरदार तालीसहित धन्यवाद।
हे गीतैबाट रेलीमै भन्दैछु मैले नि, इन्द्रेणीलाई नबिर्स कहिले नि। गीतैबाट रेलीमै भन्दैछु मैले नि, इन्द्रेणीलाई नबिर्स कहिले नि। माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे हामीले मना रेलीमै दुखाउनम कति नि, आउनु होला छुटेका जाति नि। हामीले मना रेलीमै दुखाउनम कति नि, आउनु होला छुटेका जाति नि। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
2082 सालको यो देउसी भैलो कार्यक्रम इन्द्रेणीमा नेपालकै अति प्रसिद्ध जिल्ला, हरेक सम्भावना बोकेको जिल्ला, इतिहास बोकेको जिल्ला, संस्कृति बोकेको जिल्ला हाम्रो दैलेखबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दैलेखी सेवा समाजका मार्फत यहाँ अध्यक्ष प्रताप जङशाही र उहाँको सिङ्गो टिमलाई हार्दिक हार्दिक स्वागत छ। माननीय कृषि मन्त्रीज्यू पनि आउनुभएको छ, कर्णाली प्रदेशका विनोद कुमार शाह, यसै गरी प्राध्यापक डाक्टर मधुसूदन गिरी सर, नेपाली संस्कृतिका महान विद्वान, त्यसै गरी डाक्टर पुण्यप्रसाद रेग्मी, अनि त्यसै गरी नबिल बैङ्कका सिइओ मनोज ग्यावली सर, अनि सञ्चारकर्मी भरतबन्धु थापा र राजबहादुर बुढा सांसदज्यू, सभामुख राजबहादुर शाही, दैलेखी सेवा समाज दुबईका संयोजक धनबहादुर चन्द, समाजसेवी र एनआरएनका क्षेत्रीय उपाध्यक्ष राजबहादुर बुढा, यहाँ जति पनि विशिष्ट विद्वान आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। इन्द्रेणीको यो आगनीमा आज दैलेखी सेवा समाजले दैलेख प्रतिभाको खानी हो, दैलेख संस्कृतिको खानी हो, दैलेख खनिजको खानी हो। समृद्ध नेपाल निर्माणका लागि दैलेख नै नेपालको एउटा प्रमुख शक्ति केन्द्र बनेको छ। पेट्रोल खन्ने कार्य भइरहेको छ। त्यसले सम्भावना के देखाइरहेको छ भने नेपालीहरू तिमी परनिर्भर होइन, आत्मनिर्भरका लागि आफ्नै देशका सम्भावनाहरूसँग लड। तिमीहरू एक आपसमा प्रतिशोधले होइन, एक आपसमा समझदारीले र एकता र मेलमिलापले अगाडि बढ भनेर दैलेखले सन्देश दिएको छ। तत्कालीन अवस्थामा जुम्लाको सिजा राज्य र दैलेखको दुल्लु राज्य, ग्रीष्मकालीन र शीतकालीन राज्य र आजको आधुनिक भाषाको उद्गम स्थल। आज त्यो कर्णाली क्षेत्र सम्भावना नै सम्भावना, नुनको देखि सुनकोसम्म त्यहाँ खानीहरू भएका छन्। कर्णालीका बालुवा बालुवामा हामी सुन प्राप्त गर्दछौँ। त्यहाँ उन छ, नुन छ, सुन छ। तर अर्को कुरो पनि त्यहाँ छ, कर्णालीवासीहरूको एउटा गुण पनि छ, जस्तो सुकै अप्ठ्यारो परिस्थितिबाट पनि फेरि पुनर्मिलन भएर समाज एक रूपताबाट अग्रगतिमा जाने कर्णालीको एउटा त्यस्तो खालको हाम्रो इतिहास छ, त्यस्तो खालको एउटा शक्ति छ। अब कर्णाली फुटेर होइन, जुटेर, कर्णाली एकताबद्ध भएर राष्ट्रभक्ति भावबाट समृद्धिका लागि अगाडि बढ्नुपर्छ। त्यही लाग्छ। राम्रालाई हाम्रा बनाउँदै जसले राम्रा प्रतिभाहरूका सिर्जना तीहरूलाई, ती सिर्जनाहरूलाई सबैले समेट्दै बुढा पुस्तालाई सम्मान गर्दै नयाँलाई प्रोत्साहन गर्दै कर्णालीले साँच्चै फेरि देशमा दियो बाल्नुपर्छ। सदियौँ सदियौँ वर्ष पहिला कर्णालीका खस राज्यका कथाहरू थिए, नेपालका इतिहासहरू, त्यस्तै आगामी देशको नेतृत्व पनि कर्णालीले गर्न सकोस् हामी कामना गर्दछौँ। दैलेख हरेक जातिको सबैभन्दा बढी जातिहरूको बसोबास भएको उद्गम स्थल पनि हो। त्यहाँ खानी छन्, त्यहाँ पानी छ, त्यहाँ हरेक खालका कृषिका महत्त्वपूर्ण सम्भावना बोकेका ती उर्वरशील भूमिहरू छन्। अहिलेका टेकराज भाइहरू जस्ता फुर्तिला, हिजोका तेजबहादुर हमाल, भीमबहादुर शाहीदेखि कुमार कान्छासम्म कलाकारमा पनि साँच्चै भन्यो भने नेतामा पनि सबै चिजमा दैलेखले सबै बोकेको छ। साहित्यमा पनि त्यस्तै छ, सञ्चारमा पनि त्यस्तै छ। अर्को खुसी के लाग्यो भने दैलेखका सचिव पनि भइसक्नु भएको थियो। बैङ्क सैङ्क कहाँ कतै छैनन् कि भन्ने लागेको थियो, बैङ्क कहाँ पनि रहेछन् सिओ सिओ साहबहरू, होइन? आज थाहा भयो, बडा खुसी पनि लागेको छ, होइन? मन्त्रीज्यू, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
आदरणीय यहाँ उपस्थित सम्पूर्ण अग्रज साथीहरू र दैलेखी निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो इन्द्रेणी परिवारमा आउने एकदमै ठुलो इच्छा थियो, आज त्यो पुरा भएको छ। यसको लागि म दैलेखी सेवा समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दैलेखी सेवा समाजले आयोजना गरेको यस कार्यक्रममा इन्द्रेणी परिवारले जुन किसिमको मनोरञ्जन दियो त्यो एकदमै अविस्मरणीय हुनेछ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। यो परिवारका सम्पूर्ण कृतिहरू, कलाहरू हामीले हेर्दै आएका छौँ। हाम्रो कृष्ण कणेलजी अद्भुत व्यक्तित्व हुनुहुन्छ। उहाँले यो क्षेत्रको विकासका लागि, आफ्नो मौलिकताको विकासका लागि र हाम्रो विशेष गरिकन अझ कर्णाली संस्कृतिको विकासका लागि जुन किसिमको मेहनत गर्नुभएको छ त्यसको लागि हामी एकदमै आभारी छौँ कर्णालीवासीहरू। यसको लागि म मेरो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र कर्णाली साँच्चै विभिन्न कुराले धनी छ, यद्यपि हामीले त्यसको विकास प्रचुर मात्रामा गर्न सकेको अवस्था छैन। हामी प्रयत्नशील छौँ, तापनि हामीले अपेक्षा गरे अनुरूप विकास गर्न सकेको अवस्था छैन। र यस अवसरमा म धेरै धेरै कुरा नभनेर के भन्न चाहन्छु भनेर भन्दा हामी कर्णालीवासीहरू जहाँ बसौँ जहाँ रहौँ, कर्णालीको विकास कसरी गर्न सकिन्छ, कर्णालीको संस्कृति, कर्णालीको विचार, कर्णालीको सोच, कर्णालीको एकता कसरी प्रदर्शन गर्न सक्छौँ भन्ने कुरासँग हामी एकदमै एकाकार भएर अगाडि बढ्नुपर्छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। र यस बेला म धेरै कुरा नभनेर यस दीपावलीको पुण्य अवसरमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्दै यहाँहरूको तिहार अत्यन्त सुखद रहोस्, शुभ रहोस् भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब मनोज ग्यावली सर, सके भट्याएर नत्र भने शब्द पट्याएर जे भन्नुहुन्छ भन्नु होला।
अब भट्ट्याएर त यतिसुकै भट्टिसक्यो। सो सम्पूर्ण मेरो दैलेखी सेवा समाज भनौँ, दैलेखी कर्णालीबाट आउनुभएका सम्पूर्ण अग्रजहरू र त्यो माथि साथ दिन आउनुभएको राष्ट्रिय स्तरकै गायक कलाकार साथीहरू र त्यसमाथि चाहिँ अब कृष्ण कणेल दाईलाई धन्यवाद दिन चाहन्छु। म पनि व्यक्तिगत रूपमा पनि कृष्ण कणेल दाईले चाहिँ अब सिओ रहेछन् थाहा भएन भन्नुभयो, आउनुहोस् हामी साथ दिन्छौँ। व्यक्तिगत रूपमा पनि म तपाईँको काम गराइको प्रति, तपाईँले गरिरहेको सेवाभावप्रति, तपाईँले गरिरहेको कन्ट्रिब्युसनप्रति म राम्रैसँग जानकार छु र त्यो कुनै पनि तपाईँको कार्यक्रममा या कुनै पनि प्रकारको सहयोगमा मैले आफ्नो व्यक्तिगत तथा संस्थागत पनि केही पनि सहयोग गर्न चाहेँ भने तपाईँ मसँग हेलो मात्रै गरेपछि पुग्छ, म साथ दिनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब त्योभन्दा माथि मेरो यत्रो परिवार भनौँ, मेरो परिवारलाई यो ठाउँमा यो थलोमा ल्याएर जसरी तपाईँले एक साथमा राखेर एकैचोटिमा मनोरञ्जन दिलाउनलाई जुन यो हामीलाई स्पेस दिनुभयो, जुन प्रकारको इन्करेजमेन्ट दिनुभयो, त्यसको लागि हामी दैलेखी सेवा समाजकै तर्फबाट पनि अध्यक्षज्यूले भन्नुहोला, म पनि व्यक्तिगत तर्फबाट तपाईँप्रति एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र दैलेखमा धेरै सम्भावना छ, सांस्कृतिक रूपमा सम्भावना छ, अरू खनिजको रूपमा देखिसकेकै छ र अब भनिहाल्नुभयो अघि नै हाम्रो चाहिँ ब्युरोक्रेसीमा पनि राम्रो भइसकेको छ, अरू क्षेत्रहरूमा पनि हामीले राम्रै गरिसकेका छौँ भनेपछि अब पोलिटिकल लेभलमा लिड गर्ने चिजहरूमा चाहिँ वास्तवमा म पटक पटक भन्ने गएर छु, हामी अलिकति पछि नै परेका छौँ। अबको बाटो त्यो भयो भने किनभने नेसनल लेभलको पोलिटिकल त्यो अगाडि फ्रन्टमा पनि आओस् भन्ने पनि मेरो शुभकामना रहन्छ। र यो इन्द्रेणी परिवारलाई एकदमै हृदयदेखि आभार दिँदै सम्पूर्णलाई यो दीपावली, यो तिहार तथा छठको समेत शुभकामना दिँदै म मेरो शुभकामना यहीँ राख्छु। धन्यवाद।
डाक्टर मधुसूदन गिरी, एउटा हाम्रो गौरव हो मधुसूदन गिरी दैलेखमा जन्मिनु, नेपाली साहित्यका प्रखर विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। सर, हजुरको पालामा कसरी भट्याइन्थ्यो?
गर्ने लेख्ने मान्छे हुँ।
भर्खरको तपाईँ तन्नेरी जुङ्गा पनि नआएको बेलामा भट्याउँदै हिँडेको, कानला उफ्रिँदै नाग्दै फेरि पल्लो घरमा देउसी भट्याउँदै 5 पैसादेखि ती लिँदै हिँडेका ती दियालो बाल्दै हिँडेका क्षणहरू अलिकति भट्याइदिनुहोस् त।
खासै त्यति बेला त्यस्तो थिएन, गाउँ गाउँमा केही दिदीबहिनीहरू भैनारी खेल्न आउनुहुन्थ्यो।
हो, कसरी खेल्नुहुन्थ्यो अलिकति?
मलाई त्यो त्यति सम्झना छैन, मेरो स्वर पनि र ऊ पनि नभएको हुनाले मैले भन्न सकिनँ, क्षमा चाहन्छु। जुम्लाका राजा बलिराज शाहीको उसबाट आरम्भ भएको भन्नुभयो। अझ त्योभन्दा पनि अगाडि 13औँ शताब्दी जितारे मल्लले सुरुवात गरे हुन्। जितारे मल्लबाट सुरुवात गरेको बलिराज शाहीले पछि त्यसलाई उत्थान गर्नुभयो। युद्ध लड्ने क्रममा आर्थिक जोहो गर्नका लागि उहाँले खेल्न सुरु गर्नुभयो हो। यो संस्कृति त्यहीँबाट आरम्भ भएको हो। यद्यपि पौराणिकहरूले बलि सँग जोड्छन्, पौराणिक बलिसँग जोड्छन्, त्यो होइन वास्तवमा। त्यहाँबाट संस्कृति त्यहीँबाट आएको, भाषा त्यो हामीले बोलिरहेको भाषा खस भाषा नेपाली भाषा त्यहीँबाट आएको हो। जाति त्यहीँबाट, जातिको उद्गम स्थल त्यहीँ हो। के भनाइ छ भने राजनीतिले फुटाउँछ, संस्कृतिले जुटाउँछ भन्छन्। हामी सबै जुटेका छौँ यहाँ, विभिन्न विचारका विभिन्न ठाउँका सबै मान्छे जुटेको छन्, सबै जुटेका छौँ। त्यसैले यो संस्कृति जुटाउने कुरो हो, यो देउसी भैलो हाम्रा मन माझ्ने कुरो हो, मनलाई मनोरञ्जन दिने कुरो हो। केही तनावहरूलाई प्रक्षालन गरेर धोई पखाली गरेर हामीलाई स्वस्थता दिने कुरा हो। र दुइटै कुरो यहाँ बलिराज शाहीलाई युद्ध त होइन, आफ्ना साना साना योजनाहरूलाई जोहो गर्ने काम पनि यहाँ हुने भयो। र अर्कोतिर हामी सबैको स्नेह सद्भाव बाँड्नलाई एक ठाउँ जम्मा हुने र मनोरञ्जन दिने, मानसिक तनावलाई शमन गर्ने यो पुण्य कर्म हो। त्यसैले यो पुण्य कर्ममा दैलेखी सेवा समाजलाई अझ इन्द्रेणी अभियान सांस्कृतिक पहिचान हाम्रा कृष्ण कणेलज्यू, उहाँ अहिले त सुर्खेत हुँदै काठमाडौँली भइसक्नुभयो, तर त्यो ब्लड ओसन हुँदै त्यो जिनहरू आउँछ। जसरी ककेसस पर्वतमा हामी सबैको आदिभूमि काकेसस पर्वत हो, मङ्गोलियनहरूको मङ्गोल जुन जातिहरूको मङ्गोलिया हो, त्यसरी हामी सबै आर्य जातिहरूको आदिभूमि ककेसस पर्वत हो। ककेसियनहरूको ब्लड ओसन जसरी आइपुग्यो यहाँसम्म संसारभरि फैलियो, त्यसका 7-8वटा शाखा ककेसियनका, त्यसमध्येको एउटा शाखा आर्य शाखा जुन हो, आर्य पनि वैदिक आर्य, अवैदिक आर्य, खस आर्य जुन छ, त्यहीभित्र हामी त्यो ब्लड ओसन हुँदै जसरी आइरहेको छ, त्यो दैलेखबाट एउटा ब्लड ओसन यहाँ आइपुग्यो। कृष्ण कणेल उहाँ नभइदिएको भए हामी यहाँ यो मञ्च पाउने थिएनौँ। त्यसैले उहाँलाई मुरीमुरी धन्यवाद दिँदै यहाँहरू सबैले साथ दिनुभयो, यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै फेरि फेरि पनि हामीलाई मञ्च दिनुहोला उहाँलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
दैलेखी सेवा समाजका अध्यक्ष, समाजसेवी, स्वास्थ्यको क्षेत्रमा देशैभरिकालाई साथ दिने, त्योभन्दा पनि कर्णाली र हाम्रो क्षेत्रका आउँदाखेरि फोनकै भरमा रात दिनै सबै बिरामीको लागि साथ दिने, टिचिङ हस्पिटल त्यसमा निरन्तर रात दिन खट्ने एउटा त्यस्तो दैलेखी सपुत, जोरदार ताली दिउँ। प्रतापजङ साई छोटो बोल्नको लागि हार्दिक आग्रह गर्दछु।
हस्त नमस्कार। सर्वप्रथम दैलेखी सेवा समाज काठमाडौँको तर्फबाट मैले बयान गरेर यहाँ पुग्ने देखेन। सायद हाम्रो इन्द्रेणी कार्यक्रम र इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय माननीय र सम्माननीय श्री कृष्ण कणेलज्यू, उहाँलाई त्यो शब्दकोश भेटिएको छैन, उहाँको प्रशंसा गर्ने अहिलेसम्म पाएको छैन, उहाँ त्यो शब्दकोशले पनि भ्याउँदैन। त्यसकारण उहाँलाई सबैको तर्फबाट, दैलेखी सेवा समाज काठमाडौँको तर्फबाट मात्र होइन, सम्पूर्ण दैलेखी जिल्लावासीहरूको तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँ उपस्थित हुनुहुने, दुबईदेखि यहाँ आउनुभएको छ, प्युठानदेखि आउनुभएको छ, सिराहादेखि आउनुभएको छ, काठमाडौँको चाहिँ त्यो कमलादीबाट राणा फ्यामिलीबाट आउनुभएको छ, बालकृष्ण समको परिवार उपस्थित छ, दोलखा उपस्थित छ, यहाँ सम्पूर्ण नेपाली उपस्थित छ। त्यसकारण यहाँ सबैको तर्फबाट यो इन्द्रेणी कार्यक्रमका सञ्चालक र नेपाली संस्कृति, कला संस्कृतिको पहिचान गराउने अभियन्ता हाम्रा धरोहर आदरणीय श्री कृष्ण कणेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबै तालीले चाहिँ उहाँलाई गडगडा साथ सम्मान गरौँ। आज हामी कसरी यहाँ इन्द्रेणीमा आइपुग्यौँ, यो कार्यक्रम हाम्रो सीमित घर दैलोमा गर्ने योजना थियो। कसले जुरायो, सायद माथिबाट उपरवालाले जुराए वा इन्द्रेणीको यो सद्भावले, यो इन्द्रेणीको यो प्रभावले र यो सदाशयता र हार्दिकताले जुरायो। कसरी जुर्यो जुर्यो, आज दैलेखी सेवा समाज काठमाडौँले यस्तो इन्द्रेणी जस्तो कार्यक्रममा सहभागी हुने जुन यो मौका हामीलाई प्राप्त भयो, त्यसकारण पनि फेरि जोरदारका साथ यहाँहरू इन्द्रेणी सबैलाई
जोरदार ताली प्रताप साईलाई। जेठी छोरी नारायणी दसौँदी खड्का, कान्छी छोरी मिना दसौँदी र सिङ्गो परिवारको तर्फबाट आज अर्थात् भाइटिकाको दिन मम्मीको निधन भएको हुँदा उहाँको स्वर्गमा बास होस् भन्दै स्वर्गीय मम्मी र बाबाको सम्झनामा प्युठान नगरपालिका 8 खप्रेङ खोला हाल दुबईबाट 15,000 पठाउनु भएको छ। 3,000 इन्द्राणीलाई, 2,000 गौशालालाई, 10,000 दुखी पीडितलाई। जोरदार ताली।